केही दिन अघिसम्म तनावग्रस्त सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा सरकारका पहल, सुरक्षा प्रतिबद्धता र समुदायको सहकार्यसँगै शान्ति तथा सद्भावको वातावरण बन्दै गएको छ। झडपमा ज्यान गुमाएका रविन्द्र मेहताको हजारौंको सहभागितामा अन्तिम संस्कार गरिएको छ भने स्थानीय स्तरमा दिगो शान्ति र सामाजिक एकताका लागि पहल तीव्र बनेको छ। केही दिन अघिसम्म तनाव र अशान्तिको केन्द्र बनेको सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जले अहिले शान्ति, सद्भाव र सामाजिक एकताको सन्देश दिन थालेको छ। घटनामा ज्यान गुमाएका व्यक्तिलाई नेपाल सरकारले शहीद घोषणा गर्नु, पीडित परिवारका माग सम्बोधन गर्न प्रक्रिया अघि बढाउनु र स्थानीय प्रशासनले शान्ति सुरक्षालाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता जनाएसँगै कप्तानगञ्जमा अवस्था सामान्य बन्दै गएको हो। कप्तानगञ्जमा भएको झडपका क्रममा निधन भएका देवानगञ्ज 3 का रविन्द्र मेहताको बुधबार हजारौं सर्वसाधारणको उपस्थितिमा सम्मानसहित अन्तिम संस्कार गरिएको छ। रविन्द्रको अन्तिम संस्कार अघि निकालिएको शवयात्रामा विभिन्न समुदायका नागरिकले सहभागिता जनाउँदै शहीदप्रति श्रद्धाञ्जली र परिवारजनप्रति समवेदना व्यक्त गरेका थिए। सोही स्थानमा यसअघि घटनामा ज्यान गुमाएका शहीद ओम प्रकाश मेहता र जयप्रकाश मेहताको पनि अन्तिम संस्कार गरिएको थियो। लगातार भएका मृत्युका घटनाले स्थानीय समुदायमा गहिरो पीडा र क्षति पुर्याए पनि पछिल्लो समय सरकार, स्थानीय जनप्रतिनिधि, राजनीतिक दल, सुरक्षा निकाय, नागरिक समाज र समुदायका अगुवाको पहलमा अवस्था सामान्य बनाउने प्रयास तीव्र भएको छ। घटनापछि आन्दोलनरत पक्षले उठाएका माग सम्बोधन गर्न सरकारले अघि सारेका प्रतिबद्धताले पनि स्थानीय स्तरमा विश्वासको वातावरण निर्माण गर्न सहयोग पुगेको छ। लामो समयसम्म तनाव कायम रहन सक्ने अवस्थालाई संवाद र सहमतितर्फ लैजानु महत्त्वपूर्ण बनेको छ। घटनापछि स्थानीयको मुख्य चासो अब दिगो शान्ति र भरपर्दो सुरक्षा व्यवस्था कायम गर्नु रहेको छ। स्थानीय प्रशासन र सुरक्षा निकायले कप्तानगञ्ज सहित देवानगञ्ज क्षेत्रमा सुरक्षा उपस्थिति प्रभावकारी बनाउने तथा कुनै पनि प्रकारको हिंसा, उत्तेजना वा अप्रिय घटना दोहोरिन नदिने प्रतिबद्धता सबै सरोकारवाला पक्षले जनाएका छन्। विभिन्न धार्मिक तथा सामाजिक पक्षले शान्ति र सद्भाव कायम गर्ने प्रतिबद्धता यसअघि नै जनाएका छन्। गाउँपालिका अध्यक्ष बेचन प्रसाद मेहताले दुखद घटनाबाट प्रभावित परिवारप्रति समवेदना व्यक्त गर्दै शान्ति, सामाजिक सद्भाव र सह अस्तित्व कायम राख्न सबै पक्षसँग आग्रह गर्नुभएको छ। उहाँले अन्तिम संस्कारमा सहभागी भई शहीदप्रति श्रद्धाञ्जली गर्ने सम्पूर्ण स्थानीयवासीप्रति धन्यवाद व्यक्त गर्नुभएको छ।